लेख्नु होला र उहाँको date of birth, PAN number, अगर प्यान नम्बर छ भने लेख्न सक्नुहुन्छ। त्यसपछि इन्कम, मन्थली इन्कम तपाईको कति जनरेट भइराखेको छ as certificate by CDO state revenue डिपार्टमेन्टबाट अहिले तपाईले यहाँ देख्न सक्नुहुन्छ। हो, यसलाई तपाईले यहाँ मेन्सन गर्नुपर्छ। यहाँ तपाईको टोटल कति आउँछ त्यसैलाई तपाईले यहाँ मेन्सन गरेर भन्छ कि मन्थली तपाईको। नमस्कार साथीहरू, तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईलाई यो भिडियोको माध्यमबाट जानकारी दिन गइरहेको छु कि अगर तपाईहरू भारतीय सेनाबाट रिटायर्ड हुनुभएको छ र अहिले नेपालमा बसोबास गर्दै हुनुहुन्छ भने तपाईले नेपालमा अवश्य नै ECHS को फेसिलिटी लिइराख्नु भएको छ होला। अगर तपाईहरूले लिइराख्नु भएको छ भने इन्डिभिजुअल र उहाँको श्रीमतीलाई ECHS को जो बेनिफिट छ लाइफ टाइमको लागि रहनेछ र तपाईहरूको आमा बुवा हुनुहुन्छ होला या छोराछोरी हुनुहुन्छ होला। अगर आमा बुवाहरू हुनुहुन्छ भने तपाईले आमा बाको जो ECHS card छ त्यो हर साल रिन्यू गर्नुपर्छ। त्यसको लागि तपाईले आमा बाको के हो एउटा लाइफ सर्टिफिकेट र एउटा इन्कम सर्टिफिकेट तपाईले डिपोजिट गर्नुपर्छ। त्यस्तै अगर तपाईको छोराछोरीहरू छ भने, अगर तपाईको छोराछोरीहरू 18 वर्षभन्दा मुनि छ भने तपाईले लाइफ सर्टिफिकेट र इन्कम सर्टिफिकेट जम्मा गर्नु पर्दैन। जस्तै तपाईको छोराछोरीहरू 18 वर्षभन्दा माथि नागिसक्छ तब त्यसपछि तपाईहरूले के हो भने आफ्नो छोराछोरीको के हो लाइफ सर्टिफिकेट र इन्कम सर्टिफिकेट तपाईहरूले जम्मा गर्नुपर्छ। नत्र तपाईको जो ECHS card छ आमा बाबाको या छोराछोरीको तपाईको त्यो ब्लक हुनेछ र जसले गर्दाखेरि तपाईले त्यसको ECHS को बेनिफिट लिन जाँदाखेरि तपाईको त्यो ब्लक भएर बस्छ, जसले गर्दाखेरि तपाईले आवश्यकता परेको बेलामा तपाईले त्यसको फाइदा लिन सक्नुहुन्न। त्यही भएर तपाईहरूले आफ्नो आमा बाबाको र छोराछोरीहरू 18 वर्षभन्दा माथि नागिसकेको छ भने तपाईले त्यसलाई हर साल रिन्यू गर्नुपर्छ। अब म अगाडि बताउँछु कि तपाईहरूले कसरी लाइफ सर्टिफिकेट र इन्कम सर्टिफिकेट तपाईले कसरी भर्नुपर्छ र त्यसलाई तपाईले समय समयमा त्यसलाई तपाईले डिपोजिट गरिराख्नुपर्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो लाइफ सर्टिफिकेटको फर्मेट छ र यहाँ तलतिर हेरेर इन्कम सर्टिफिकेटको एउटा फर्मेट छ। यो तपाईहरूले फिलअप गरेर यसलाई तपाईहरूले आफ्नो ECHS polyclinic छ त्यहाँ तपाईले डिपोजिट गर्नुपर्छ। यसलाई भर्नेको तरिका यस प्रकारले रहेको छ। सबभन्दा पहिला तपाईले यहाँ आफ्नो लेटेस्ट पासपोर्ट साइजको फोटो राख्नुपर्छ र तपाईको जो पनि डिपेन्डेन्ट छ, आमा बाबा हुनसक्छ, छोराछोरी हुनसक्छ, तपाईको आमा बाबा छ भने यहाँ तपाईले आफ्नो बाबा छ भने फादर लेख्न पर्यो, आमा छ भने मदर लेख्न पर्यो, या छोरी छ भने डटर, छोरा छ भने सन लेख्न पर्यो। र त्यसपछि यहाँ तपाईले उहाँको नाम लेख्न पर्यो। अगर छोरा छ भने छोराको नाम, बाबा छ भने बाबाको नाम, आमा छ भने आमाको नाम यहाँ तपाईले मेन्सन गर्नु पर्यो। मेन्सन गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ कि जसको तपाईले यो लाइफ सर्टिफिकेट जम्मा गर्दै हुनुहुन्छ त्यसको आम्दानी यहाँ देख्न सक्नुहुन्छ तपाईले महिनाको के हो 14,400 भन्दा मुनि हुन पर्यो है, 14,400 भन्दा मुनि मतलब अगर यसलाई यो नेपाली करेन्सी हो, अगर यसलाई आइसीमा कन्भर्ट गर्दाखेरि 9,000 भन्दा मुनि हुन पर्यो, एक्सक्लुडिङ डिए छ है, डिएलाई छोड्यो। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पर्टिकुलरको नाम, यो नाम तपाईको जो डकुमेन्टमा मेन्सन छ त्यसैलाई लेख्नु होला र उहाँको date of birth, PAN number, अगर प्यान नम्बर छ भने लेख्न सक्नुहुन्छ। त्यसपछि इन्कम, मन्थली इन्कम तपाईको कति जनरेट भइराखेको छ as certificate by CDO state revenue डिपार्टमेन्टबाट अहिले तपाईले यहाँ देख्न सक्नुहुन्छ। हो, यसलाई तपाईले यहाँ मेन्सन गर्नुपर्छ। यहाँ तपाईको टोटल कति आउँछ त्यसैलाई तपाईले यहाँ मेन्सन गरेर भन्छ कि मन्थली तपाईको कति भन्छ। त्यसपछि तपाईको यहाँ तपाईको डिपेन्डेन्ट यानि जसको तपाईको ECHS card तपाईले रिन्यू गर्दै हुनुहुन्छ उहाँको के हो तपाईले यहाँ तपाईले उहाँको सिग्नेचर गराउने र सिग्नेचर अफ एक्स सर्भिसम्यान यानि तपाईको एक्स सर्भिसम्यान यानि तपाईले आफ्नो यहाँ साइन गर्नु पर्यो। यहाँ तपाईको बाबा आमा या छोरा छोरी छ भने उहाँको साइन हुनु पर्यो, सिग्नेचर हुनु पर्यो, यहाँ तपाईको साइन हुनु पर्यो है। त्यसपछि यो यहाँ काउन्टर साइन हुन्छ, यो ECHS जहाँ तपाईले ECHS polyclinic हुन्छ उहाँको अफिसरले यहाँ साइन गर्छ स्टम्प लाएर। त्यसपछि नेक्स्ट फर्म छ इन्कम सर्टिफिकेट।
है। यो इन्कम सर्टिफिकेट पनि तपाईले जम्मा गर्नुपर्छ। सबभन्दा पहिला यहाँ तपाईले नाम हैन, बाबाको नाम, अगर बाबा आमाको छ भने बाबा आमाको, छोराछोरीको भने छोराछोरीको, त्यसपछि उहाँको रिलेसन, के रिलेसन हो, छोरा हो कि छोरी हो कि बाबा हो कि आमा हो, उहाँको रिलेसन। यहाँ तपाईको आर्मी नम्बर, ठिक छ, जुन तपाईको आर्मी नम्बर छ त्यो, यहाँ तपाईले र्याङ्क, यहाँ तपाईले नेम, आफ्नो नाम मेन्सन गर्नु पर्यो, भिलेज के हो, ठिक छ, वार्ड नम्बर कति हो, जीबीसी के हो र डिस्ट्रिक्ट तपाईले मेन्सन गर्नुपर्छ। यति मेन्सन गरेपछि source of annual income for the year, तपाईको वर्षमा हैन तपाईको इन्कम कति हुन्छ हैन, एनुअल इन्कम तपाईले यहाँ मेन्सन गर्नुपर्छ। यो करेन्सी हेर्नु होला तपाईले आइसी छ, इन्कम फ्रम इमुभेबल प्रपर्टी, प्रपर्टीवाला तपाईको कति इन्कम हुँदैछ, मुभेबल प्रपर्टीबाट तपाईको कति इन्कम हुँदैछ, ठिक छ। इन्कम फ्रम गभर्नमेन्ट इम्प्लोइ, अगर तपाईको गभर्नमेन्ट इम्प्लोइ हो भने त यो तपाईले मेन्सन गर्नुहुन्छ। जहाँ तक छ हाम्रो, अगर तपाईको केही छैन भने तपाईले यसलाई यहाँ ड्यास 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 गर्दै हुन्छ। अगर तपाईको केही पनि तपाईसित रिलेटेड छ भने तपाईले यसलाई मेन्सन गर्नुपर्छ। मेन्सन गर्दाखेरि ध्यान राख्नु होला, यहाँ तपाईले यसलाई आइसी करेन्सीमा रिफ्लेक्ट गर्नु होला। अगर तपाईको मान्नु 16,000 नेपाली रुपियाँ तपाईले महिनाको कमाउनुहुन्छ भने तपाईले यसमा 10,000 मेन्सन गर्नु पर्यो हैन। तर आइसी कति हुन पर्यो, 9,000 भन्दा मुनि हुन पर्यो है तपाईले इसिएचएस फेसिलिटी लिनुको लागि। त्यही भएर तपाईले ध्यान दिनु होला। यसलाई तपाईले अगर कोही पनि इन्कम छैन भने तपाईले यसलाई ड्यास ड्यास गर्दै हुन्छ। अगर तपाईको कुनै पनि इन्कम छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ है, income from employee, income from pension, income from self employ oblique business हैन, इन्कम फ्रम अदर सोर्स कुनै छ तपाईले यसलाई यहाँ मेन्सन गर्नुपर्छ र टोटल। त्यसपछि एभरेज इन्कम पर मन्थ, अनि यसलाई तपाईले के हो एभरेज निकालेर पर मन्थ कति हुँदैछ तपाईको हैन, यसलाई टोटल गरेर एभरेज इन्कम पर मन्थ कति हुन्छ त्यसलाई तपाईले कन्भर्ट गरेर यहाँ मेन्सन गर्नुपर्छ। जहाँ तक छ हाम्रो कन्डिसनमा अगर कसैको जब छ भने उहाँले त्यसलाई देखाए हुन्छ, अगर छैन भने यो तपाईँले dash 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 पुरैलाई dash dash गर्दै पनि हुन्छ। त्यसपछि यहाँ तपाईँले इन्डिभिजुअलको सिग्नेचर, जसको कार्ड तपाईँले रिन्यू गर्ने गइराख्नु भएको छ उहाँको तपाईँले सिग्नेचर। त्यसपछि यहाँ भिलेज डेभलपमेन्ट कमिटी यानि तपाईँको यहाँ वडा कार्यालयमा जानु होला। वडा कार्यालयमा गएर तपाईँले यहाँ उहाँको तोक लाएर यहाँ सिग्नेचर गर्नु होला। सिग्नेचर गरिसकेपछि वडा कार्यालयबाट तपाईँ फेरि काउन्टर साइन गर्नुपर्छ रेभेन्यू डिपार्टमेन्ट या सिडिओबाट, जिल्ला प्रशासन कार्यालयमा सिडिओ सरसित गएर तपाईँ सिडिओ अफिसमा गएर उहाँको सिडिओको यहाँ तोक लाएर यहाँ सिग्नेचर गरेर यो दुईवटा फर्म तपाईँले कम्प्लिट गरिसकेपछि यो तपाईँले आफ्नो इसिएचएस पोलिक्लिनिकलाई दिनुपर्छ। यो डिपोजिट गरेपछि बल्ल तपाईँको कार्ड अगर ब्लक छ भने रिन्यू गरिदिन्छ। तपाईँले यो फर्मलाई मेरो डिस्क्रिप्सन लिङ्कमा राखिदिन्छु, त्यहाँबाट तपाईँले सजिलैसित डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले यसको फाइदा लिन सक्नुहुन्छ। यो भिडियो बनाउनुको कारण के थियो भने अगर तपाईँहरूले यो फर्म लिनुको लागि पोलिक्लिनिकहरू धाइराख्नुपर्छ, जसले गर्दाखेरि जस्तो मान्नुहोस् कोही बागलुङमा छ, अगर यो फर्म लिन आउनु पर्यो, फर्म लिन आएर फेरि साइन गराउनु जानुपर्छ, त्यसले गर्दाखेरि तपाईँको के हो भने टाइम त खराब हुने भयो र तपाईँको पैसा पनि खराब हुने भयो। जस्तो कि मेरो कन्डिसनमा के छ भने म अहिले हेटौँडामा बस्छु र मेरो पोलिक्लिनिक के छ भने काठमाडौँ छ, त मलाई फेरि यो फर्म लिन जानुको लागि मलाई काठमाडौँ जानुपर्छ अनि काठमाडौँबाट फर्म लिएर आएर फेरि यो फिलअप गरेर र जिल्ला प्रशासन कार्यालय र वडा कार्यालयको यहाँ र जिल्ला प्रशासनको साइन गराएर फेरि लैजानुपर्छ। डबल काम भइरहेको थियो। त्यही भएर मैले यो भिडियो बनाएँ ताकि यस्तो प्रब्लम तपाईँहरूलाई पनि आयो होला। तपाईँले यो फर्महरूलाई मैले आफ्नो डिस्क्रिप्सनमा लिङ्कमा राखिदिन्छु, त्यहाँबाट तपाईँले सजिलैसित डाउनलोड गर्न सक्नुहुन्छ। अगर तपाईँलाई केही प्रब्लम आउँछ भने तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, म तपाईँलाई म्यासेज को रिप्लाई दिनेछु। यसमा धेरै केही छैन, फेरि म तपाईँलाई एकचोटि रिपिट गर्दैछु। यहाँ तपाईँले यहाँ लेटेस्ट फोटो राख्न पर्यो र तपाईँले यहाँ उहाँ जसको रिन्यू गर्छ उहाँको डिपेन्डेन्टको रिलेसन, उहाँको नाम, फेरि यहाँ तपाईले उहाँको नाम लेख्न पर्यो, डेट अफ बर्थ लेख्न पर्यो। अगर प्यान नम्बर छ भने प्यान नम्बर राखिदिनु होला, छैन भने ड्यास गरिदिनु होला। मन्थली इन्कम कति हुन्छ, मन्थली इन्कम अगर छ भने मेन्सन गरिदिनु होला। ध्यान राख्नु होला नेपाली 14,400 अनि या आइसी 9,000 भन्दा माथि हुन चाहिन्न। यसलाई तपाईँले ड्यास गर्न पनि सक्नुहुन्छ अगर केही छैन भने। त्यसपछि यहाँ तपाईँले डिपेन्डेन्टको साइन गर्नु, यहाँ तपाईँको साइन, यो काउन्टर साइन तपाईँको पोलिक्लिनिकको अफिसर साहबले गर्नुहुन्छ। त्यसपछि यहाँ इन्कम सर्टिफिकेट नेक्स्ट छ, इन्कम ट्याक्स सर्टिफिकेट। यहाँ तपाईँले उहाँको जसको नाम, रिलेसन के रिलेसन हो, आर्मी नम्बर, तपाईँको army number, rank, name, village, ward number, GBC, district, यति गरेर अगर तपाईँको सोर्स अफ इन्कम छ भने तपाईँले यहाँ देखाउन सक्नुहुन्छ, छैन भने तपाईँले यसलाई ड्यास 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 गर्दै पनि हुन्छ। मेरो कन्डिसनमा छैन, त्यही भएर मैले यसलाई ड्यास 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 गर्दैछु। त्यसपछि उहाँ इन्डिभिजुअलको सिग्नेचर गर्नुहोला। सिग्नेचर गरेपछि यहाँ तपाईँले फेरि के गर्नुहोला, यसलाई यहाँ वडा कार्यालयको स्टम्प लाएर यहाँ वडा कार्यालयको वडा अध्यक्षको साइन गराएर सिडिओ अफिसमा गएर या रेभेन्यू डिपार्टमेन्टमा गएर तपाईँले यहाँ सिल लाएर तोक लाएर तपाईँले स्टम्प साइन गराएर यो तपाईँले आफ्नो पोलिक्लिनिकमा डिपोजिट गर्नुहोला। त्यसरी तपाईँको के हुन्छ, इसिएचएस कार्ड जो जो ब्लक भएको छ भने त्यो तपाईँको फेरि त्यो ब्लक हुन्न, त अनब्लक भइहाल्छ। जसले गर्दाखेरि तपाईँले मेडिकल सुविधा लिन तपाईँलाई इसिएचएसको द्वारा तपाईँलाई सजिलो हुन सक्छ। हस् त साथीहरू, मेरो यो भिडियो यहीँ समाप्त हुन्छ। तपाईँलाई मेरो यो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।